हेलो एभ्रिवान, यो छ नि दिदीबहिनीहरू सबैजना किचनमा काम गर्नुहुन्छ, म्यारिड होस् अनम्यारिड होस्, खाना पकाउनमा दिदीबहिनी नै च्याम्पियन हुन्छ नि त होइन। त्यही भएर यो भाँडाहरू हुन्छ नि, मलाई चाहिँ अब किचनमा कुनै कुरा फोहोर देखाएको छ भने, जस्तै अब यो ओभन चाहिँ यहाँतिर फोहोर देखाएको छ नि, यसलाई केले घोचेर निकाल्न मिल्छ कि पुसेर निकाल्न मिल्छ कि, सबै कुरा गर्नुपर्छ कि। अनि यो पनि उ भयो नि त होइन, अब यो पानी तताउने भाँडा हो नि त, यसको यो पिनमा यो जुट लाएर हुन्छ कि यो लाएर हुन्छ कि, यसलाई यस्तो घोटी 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 यसरी हेरेर होइन, मलाई चाहिँ बेसको नै यो टिलिक्कै टल्काएर सफा पार्नु पर्छ। हेर्नुहोस्, अरू कुरा त्यस्तै हो होइन। यो के अरे, अब मान्छेको पर्सनल हाइजिन त मान्छेले अब कस्तो नराम्री मान्छे त मेकअप सेकअप गरेपछि ड्रेसअप टिरिक्क लगाएपछि कति राम्री देखिन्छ, ह्यान्डसम ब्युटिफुल देखिन्छ। अनि यो भाँडाकुँडा झन् हुन्छ नि, अब त्यो हाम्रो अब दिनदिनै पेटमा पुग्ने कुराहरू हो नि त यिनीहरू त। अनि मलाई चाहिँ एकदमै त्यो कि फोहोर चाहिँ कहाँनिर छ आँखाले देखिरहन्छ होइन, अनि देख्न पनि सक्नु पऱ्यो, पत्ता पनि लगाउन सक्नु पऱ्यो। फोहोर भयो, माझ्ने बेला भयो, देख्ने भयो, सफा गर्ने बेला भयो भन्ने कुरा चाहिँ मान्छेले थाहा पाउन सक्नुपर्छ कि साथीहरू, होइन त? मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि त्यसपछि मलाई त रुच्छ नै यो पानीको भाँडा मात्रै होइन कि साथीहरू, मलाई चाहिँ सबै नै घोटी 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 माझ्नुपर्छ। अनि त्यसपछि चिरिक्कै पार्नुपर्छ है। अनि त्यस्तै यो भाँडाकुँडा माझे जस्तै मान्छेको मनभित्र पनि हुन्छ नि, कति धेरै फोहोर कुराहरू हुन्छ। अनि त्यो मान्छेले त्यो अरूले देख्ने भन्दा पनि त्यो आफूलाई चाहिँ एकदम थाहा हुन्छ कि मेरो मनभित्र मैले के सोचिरहेको छु, कतिको खराबी सोचेको छु, डाहा कतिको सोचेको छु होइन, ईर्ष्या कतिको सोचेको छु, रिस कतिको सोचेको छु, मेरो मनभित्र के के छ, के उब्जेको छ भन्ने कुरा चाहिँ नि यो भाँडा पखाले जस्तै मलाई मात्रै थाहा हुन्छ क्या, देख्छु कि मैले, अरूले त देख्दैन। अरूको छेउमा त म ठिक्क पार्न पनि सक्छु है, कस्तो राम्री होइन, मिठो मिठो कुरा गरेर कस्तो पल्टिन पनि सक्छु नि मान्छेको अगाडि होइन। तर त्यस्तो चाहिँ होइन क्या, खासमा आफूभित्र भएको यो सारा संसारमा क्या, म एक ठाउँको जग्गाको मान्छेलाई मात्र भन्दिनँ कि, सारा संसारमा मान्छेले, एउटा व्यक्तिले आफूमा भएको जस्तो नराम्रो कुराहरू केलाएर धोएर पखालेर अनि सबैजना यस्तै टिलिक्क टल्केको जस्तै होइन, यस्तो भयो भने नि त्यो भ्रष्टाचार भन्ने कुरा हुँदै हुँदैन। कसैले देला कि अरूबाट पाउला कि होइन, अरूको डाहा गर्नुपर्ने कुनै पनि बाटै देख्दिनँ। आफूसँगै जे छ त्यसैमा सन्तुष्टि भइन्छ, टिकिन्छ पनि होइन। त्यही भएर मान्छेको मन चाहिँ नि यो भाँडाकुँडा धोए जस्तै धुन सक्नुपर्छ। त्यो धुनलाई चाहिँ फेरि बाइबलबाटको वचनबाट तपाईँले सिक्नु भएको छैन भने अरू जे कुराले धोए पनि काम लाग्दैन। आज एक दिन ठिक हुन्छ, फेरि भोलिबाट त्यो जस्ताको तस्तै हुन्छ क्या। तर वचनबाट धोएको हृदय छ नि यस्तै। अब त्यो वचन चाहिँ हाम्रो यो साबुन जस्तै हो क्या, यो साबुन छ नि, साबुनले भाँडा माझ्ने लिक्विडहरू जस्तै हो वचन चाहिँ। मजाले नै के गर्नुपर्छ त, यसो जति बेला फोहोर देख्यो कुन चाहिँ वचनले धुने है, हाम्रो रिसलाई धुने पनि, पापलाई धुने पनि, हरेक डाहा, ईर्ष्या, लोभ, मनमा आउने सबै खराबी होइन। अहिले अब नराम्रो नराम्रो कुराहरू, हत्या, हिंसा, अत्याचार के के को त्यो सबै धुने साबुन चाहिँ ख्रिस्टको वचन हो। यसरी टल्काउनु पर्छ है त। होइन भने चाहिँ फोहोर हृदयले यो फोहोर भाँडामा खाना खाए जस्तै हो। अनि त्यसपछि एभ्रिडे लाइफ जिउन साह्रै गाह्रो पर्छ कि यसरी उ गरेन भने, धोइ पखाली गरेन भने चाहिँ है त। हेर्नुहोस् त।
यो एउटा भाँडा पखाल्नलाई यो बोल्नुभन्दा अगाडिबाटै मैले धोएको हो यो। 5-10 मिनटै लाग्यो भनेपछि हाम्रो यत्रो लामो जिन्दगी जिउनुपर्छ संसारमा, अनि एक दिन एक सेकेन्ड म चेन्ज भए, परिवर्तन भयो भनेर हुन्छ त? हुँदैन नि। ख्रीष्टको वचन दिनै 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 खाएर सफा गरेपछि मात्रै अनि अलिकति मान्छे हो कि जस्तो देखिन्छ क्या है त। यही कुरा सिकौँ।